A few moments later.
Hello guys, welcome back to our channel. फेरि पनि आइसकेको छु म हजुरहरूको सामुने फेरि नयाँ भिडियो, अर्को नयाँ भिडियो लिएर हैन। अनि लु नाच त छोरी छिटो, ल ल ल छोरी पानीवाला डान्स गर त छिटो। मुसु मुसु गाइजहरू हेर्नु न, यहाँ पानीवाला डान्स दिइरहेछ छोरीले। अहिले भर्खरै हामीले यहाँनिर यो हिजो बनाएको ठाउँमा चाहिँ पानी हाल्यौँ होइन। पानी हाल्दाखेरि चाहिँ अनि यहाँ छोरीलाई रमाइलो लागेर चाहिँ यहाँ यो डान्स हान्दैछिन् पानीमा। यस्तो गर न है। रमाइलो भइरहेछ। हिजो 2-4 दिन भयो गाउँ घर आएको होइन, गाउँ घर आएको 2-4 दिन भयो, एकदमै रमाइलो भइरहेछ। किनकि पहिले पनि रमाइलो हुने थियो, आफ्नो जन्म घर आफ्नो कर्मभूमि कर्म थलोमा आउँदाखेरि चाहिँ एकदमै रमाइलो भइरहेछ अहिले चाहिँ। सो त्यही गाइस होइन, धेरै दिन पछि फेरि पनि भिडियो बनाउँदैछु। अनि अर्को कुरा चाहिँ के भने मैले मेरो भ्लग चाहिँ आइसकेको छ योभन्दा अगाडिको भिडियोमा होइन। भ्लग हेर्नु भएको छैन भने गएर हेरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ हामी मैयामारी भन्ने ठाउँमा जाँदैछौँ होइन। दाइ म एउटा सानो काम परेर जाँदैछौँ। हाम्रो चाहिँ यो गाउँको बाटो हो, टक्क दामी छ। यहाँसम्म चाहिँ अलिकति ग्राभेल छ, यहाँदेखि अगाडि चाहिँ पिच छ होइन। सुपर स्प्लेन्डरमा चढेर टटटटटट जाँदै हो अहिले चाहिँ, टक्क आनन्दको भ्यू हेर्दै। बेलुकाको टाइम पनि भइसकेको छ। अहिले चाहिँ हामी ठ्याक्कै 3 नम्बर बजारमा आइपुग्न लाग्यौँ। हामी 3 नम्बरको आसपासमा छौँ ठ्याक्कै होइन।
देखो कहाँ गए हम सनम साथ चलते।
अहिले चाहिँ हामी ठ्याक्कै पैयामारी भन्ने ठाउँमा आइपुग्न लाग्यौँ होइन। होइन, पैयामारी भन्ने ठाउँमै आइपुग्न आँट्यौँ नि त। अहिले चाहिँ पैयामारी भन्ने ठाउँमा आइपुग्न लाग्यौँ। अब यहाँनिर कहाँनिर यो सामान लिनुपर्ने चाहिँ होइन, हामीले ड्रम पनि लिएर आएको छौँ। यहाँनिर चाहिँ के के सामान लिनुपर्ने अरे, अनि सामान लिएर चाहिँ हामी यहाँबाट फर्किन्छौँ भन्ने कुरा।
Several days later.
अनि आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन, देख्न सक्नुहुन्छ। आज चाहिँ कपाल काट्नलाई जाउँ भन्ने सोरै भइरहेछ। अहिले चाहिँ अब कपाल काट्नलाई निस्किनु लागेको, यस्तो भइरहेछ, यस्तो पागल जस्तो देखिन थालिसक्यो है। लुक्स पनि आफ्नै देखेर पनि हाँस उठ्न थालिसकेको छ होइन। के कस्तो लाग्छ यति यो कपालले चाहिँ कमेन्ट गर्नु होला। अनि फाइनल लुक अहिले कपाल सेभिङ हानेर दारीसारी पनि टक्क मिलाएर आएपछि चाहिँ के कस्तो देखिन्छ टक्क फाइनल लुक देखाउने छु। अहिले चाहिँ कपाल काट्नलाई हिँडेको होइन। यहाँदेखि लगभग धेरै नै टाढा, कति 20-25 मिनट लाग्छ बाइकमा। अब हाम्रो त गाउँ हो, अलिक बजारतिर जानुपर्ने हुन्छ, त्यसैले हामी जाँदैछौँ। ल गाइस let's go. अहिले चाहिँ हामी ठ्याक्कै कपाल काटेर पनि निस्किसक्यौँ। अनि फाइनल लुक्स देख्न सक्नुहुन्छ मेरो होइन, कस्तो भयो भनेर चाहिँ हेर्नु होला। अनि हाम्रो लोकेसन चाहिँ यो ठ्याक्कै अशोक सैलुङमा चाहिँ काट्यौँ। यहाँनिर हामीले, म चाहिँ धेरै पछि लगभग 8-9 वर्षपछि यहाँ कपाल काट्न आयो होइन। ल गाइस, अहिले चाहिँ अब हामी निस्किन लागेको यहाँबाट, बाइकमा चढिसके पनि। अनि चाहिँ अब हामी कहाँ जाने? अहिले चाहिँ हामी ठ्याक्कै गेम हेर्न जाँदैछौँ होइन। सबै कुराहरू गरेर टक्क नुहाइधुवाइ गरेर फ्रेस भएर गेम हेर्नतिर जाँदैछौँ। अहिले अन्डर 16 चलिरहेको रहेछ यहाँ गाउँमै, त्यही भएर हामी जाँदैछौँ। अहिले चाहिँ के कस्तो हुन्छ वहीँ पुगेर हेर्नु होला भिडियो है। म राम्ररी सबै कुराहरू देखाउनेछु के कस्तो हुन्छ। अहिले चाहिँ हामी गेम हेर्नलाई आइसकेको। आउँदा आउँदै यहाँ कुल्फीवालाको दाइकोमा कुल्फी रहेछ ब्याक साइडमा, अनि कुल्फी खाँदैछौँ होइन। रुपियाँ 10 कुल्फी खाँदैछौँ। गेम स्टार्ट भएकै रहेन रहेछ यहाँ, फुटबल गेम हो यो चाहिँ। ग्राउन्ड चाहिँ हाम्रो कवर्सिका ग्राउन्डमा रहेछ। अन्डर 16 गेम चलिरहेको रहेछ।
प्रथम वडा अध्यक्ष अन्डर 16 फुटबल प्रतियोगिता 2082। ए यो त वडा अध्यक्ष कप पो रहेछ है। यो त 7मा पर्छ कि 6मा पर्छ? 7 हो नि त। मा आएको छौँ होइन। गेम अब स्टार्ट भएपछि फेरि खेलको मजा अझै लिन्छौँ भन्दै अहिलेलाई चाहिँ ए यहाँ पो खेल्थ्यो त यार, यत्रो बाहिर हान। अनि
पाकेछ हौ प्याजहरू।
हामी चाहिँ अहिले खेलको मजा लिँदैछौँ। यहाँनिर गेम स्टार्ट भइसकेको छ। गेमको मजा एकदम लिइरहेछौँ भरपुर रूपमा। छिरेन यार, छिरेन। केटाहरूले खेल्न चाहिँ राम्रो खेल्दैछन् तर गोलै हान्न सकेनन् क्या। गोल लगा भाइ,
त्यो जाँदैन अनि यस्तो त।
ओ लायो, गोल गोल गोल। अहिले चाहिँ गाइज ओइ झन्डै लड्यो, बारी बारी हिँडेको होइन। बारी अहिले उता अगाडि चाहिँ मम्मी जानुभएको छ अरे, त्यहाँ गाई ठोकेको थियो हाम्रो खेतमा, गाई लगाएको थियो त्यही भएर। सो त्यही हो गाई, अहिले चाहिँ फाइनल्ली हामी उता गेम हेरेर पनि आइसक्यौँ। उता फुटबल गेम चलिरहेको रहेछ, गेम हेरेर आइसक्यौँ। सो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, thank you भन्न चाहेँ। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भिडियोमा, अनि पुरानै हुनुहुन्छ भने एउटा कमेन्ट सेक्सनमा गएर कमेन्ट छोडिदिनु होला भन्दै आजको भिडियो म यतैतिर अन्त्य गर्न चाहन्छु, किनकि भिडियो पनि धेरै लामो भइसक्यो होला भन्दै बिदा लिन चाहन्छु। हस् त, बाई बाई, जय नेपाल।